डाक्टरले भुन्टीको पेटमा बच्चा छैन भनिसकेपछि भूपेन्द्रले लगाएको आरोप भुन्टी र टोकलेले सहनै सकेनन्। त्यति मात्र कहाँ हो र, भूपेन्द्रका आफ्नै दाजुले पनि भाइले बोलेका शब्दहरू सुन्दाखेरि अति नै धेरै रिसाएका थिए। केही दिन अगाडिसम्म मेरो पेटमा बच्चा छ तर म मिलेर बस्नुपर्छ भन्दै आएकी थिएँ भने आज त्यही दिन मैले जवाफ दिएको थिएँ, तिमीहरू दाजु बहिनी मिलेर अर्थात् टोकलेको बच्चा पेटमा बोकेर मेरो घरमा नआइज भनेपछि यिनीहरूले एबोर्सन गराएको हुनुपर्छ, त्यही भएर अहिले बच्चा छैन, त्यही भएर यिनीहरू अहिले हामीसँग मिल्दैनौ र बस्दैनौ भन्दै छुट्टिन खोज्दै आए, झगडा गर्न मात्र आएका हुन् भन्दै भूपेन्द्रले भनेपछि अझ टोकले र भुन्टी धेरै नै रिसाउँछन्। र अब यिनीहरूलाई यत्तिकै छोड्नु हुँदैन, यिनीहरूको कारणले हामीले धेरै दुःख पायौँ र यति राम्रो पवित्र सम्बन्धमाथि पनि यिनीहरूले अम्ला उठाउने काम गरे, अब यिनीहरूलाई म छोड्दिनँ भन्ने पक्कै पनि लाग्न थाल्छ टोकलेलाई। र टोकलेले अब सुकुमायाको साथ बिना म केही गर्न सक्दिनँ भन्ने उसलाई लागिसकेको हुन्छ र टोकलेले अब सुकुमायालाई बोलाउँछ। अब सुकुमाया आएपछि सारा पर्दाफास गर्नका साथै भूपेन्द्रका सारा परिवारलाई पनि थाहा छैन कि भूपेन्द्र होटलमा अरू पराई केटीसँग रात बिताएको धेरैचोटि भइसक्यो। सारा प्रमाणसहित भिडियो बोकेर सुकुमाया भूपेन्द्रको घरमा पुग्छिन् र सारा परिवारलाई यो काला करतुतहरू देखाउन थालेपछि बल्ल यसले यो केटीसँग रात बिताउन थालेपछि भुन्टीलाई अपहेलना गर्न थालेको र भुन्टीलाई घरबाट निकाल्ने र भुन्टीलाई तनाव दिने र भुन्टी मरिहाले म यो केटीसँग बिहे गर्ने भन्ने प्लानमा छ यो। तर यसलाई यति सजिलै प्लान त म किन सक्सेस हुन दिन्थेँ र म पनि सुकुमाया हुँ सुकुमाया भन्दै सुकुमायाले पुलिस बोलाउँछिन् र यथार्थ प्रमाणसहित भूपेन्द्रलाई जेल पठाउन तयारी हुन्छन्। त्यति नै बेला भुन्टीले पनि भूपेन्द्रलाई सपोर्ट भने गर्दिनन्, किनकि भुन्टीलाई पनि थाहा छ कि भूपेन्द्रले कतिसम्म दुःख दिइरहेको रहेको छ भन्ने कुरा। त्यही भएर पनि होला सायद भुन्टी पनि चुपचाप हेरेर मात्र बस्छिन्। आफूले गुमाइसकेको र ऊप्रतिको कुनै पनि माया नभएको र अब हामीभित्र कुनै पनि सम्बन्ध छैन, तर म हुँदाहुँदै अर्की केटी लिएर होटल होटल सुतेको कारण तँलाई यतिकै छोड्नु भने हुँदैन, तँलाई कानुनले जे सजाय दिन्छ त्यो भोग्न तयार हो भनेर भनिरहेकी हुन्छन्। सोझी र इमान्दार भुन्टीमाथि भूपेन्द्रले धेरै नै अन्याय र अत्याचार गरेपछि सुकुमाया सहर आएर आखिर भूपेन्द्रमा किन यति धेरै परिवर्तन आयो भनेर भूपेन्द्रका पछाडिका ती दिनहरू खोज्न थालिन्। तर यथार्थ खोज्दै जाँदा रातौँ रातसम्म होटलमा पराई केटीसँग बिताएका भूपेन्द्रको सारा काला करतुत सहित सुकुमायाले यथार्थ पत्ता लगाइन्। यो पो रहेछ वास्तविकता, बल्ल मात्र पो मैले पनि थाहा पाएँ किन मेरी मितिनी अर्थात् यति सोझी भुन्टीमाथि यति धेरै तनाव र यातनाहरू दिइरहेको छ भन्ने कुराको जरो खोज्दै जाँदा यस्तो भेटिएको हो भन्दै सुकुमायाले यथार्थ प्रमाणसहित भूपेन्द्र र भूपेन्द्रका सारा परिवारको अगाडि ल्याएर अब भूपेन्द्रलाई कुनै पनि हालतमा कानुनको हात लगाएर पठाउने, त्यत्तिकै नछोड्ने, धेरैचोटि दुःख दिइसक्यो, अब भने हामी त्यत्तिकै छोड्नेवाला छैनौँ र भुन्टीले पनि अब आफू भूपेन्द्रसँग मिलेर बस्न नसक्ने र म सदाको लागि भूपेन्द्रलाई छोडेर जाने, एक मलाई ठुलो टेन्सन थियो म गर्भवती छु कि भन्ने डाउट भएर र त्यही भएर हस्पिटलसम्म आएर चेक गराउँदा ममा बच्चा नभएको अर्थात् म गर्भवती नभएको कुरा खुलस्त भएपछि अब म भूपेन्द्रसँग बस्नलाई उचित मान्दिनँ भन्दै भूपेन्द्रका सारा परिवारका अगाडि नै भनिन्। यतिसम्म माया गरे, यतिसम्म आफ्ना सारा कुराहरू त्यागेर भूपेन्द्र र भूपेन्द्रका परिवारलाई नै साथ दिएँ, तर उनीहरूबाट मैले केही अपेक्षा राखेको थिएन, सिर्फ मिठो बोलिदिएर माया गर्दै मात्रै मलाई पुग्ने थियो। तर उनीहरूमा भएको घमण्डलाई तोड्दै भुन्टीले दिएको अभिव्यक्तिले सबै परिवार नै चकित परे। जुन दिन भुन्टी त्यो घरमा भित्रिएर आएकी थिइन् त्यो दिनदेखि अहिलेसम्म न परिवारले नै माया गर्यो न त भूपेन्द्रले नै। भूपेन्द्रले बारम्बार दुःख दिइरहे तर पनि भुन्टीले सहिरहिन्, बारम्बार माफी मागिरहे, माफीलाई पनि माफी दिँदै अघि बढिरहन्, तर पनि आज आएर अतिबाट अत्याचार हुन थालेपछि अब भुन्टीले त्यो परिवारसँग सम्बन्ध राख्नु र सँगै जीवन बिताउनु यो कल्पना नगरे पनि हुन्छ भन्न थालेपछि सारा परिवारै अचम्ममा परेका हुन्। भूपेन्द्रलाई त जसोतसो भुन्टी यो मबाट अर्थात् मेरो जिन्दगीबाट गइदिए, त्यो अर्को केटीसँग म बिहे गरेर पुनः नयाँ जिन्दगीको सुरुवात गर्थे भन्ने ठुलो सोच राखेर बसेका थिए। तर ती केटी पनि भूपेन्द्रलाई सिद्ध्याउनका लागि गुण्डाहरूबाट परिचालन भएर आएकी रहेछिन्। त्यो यथार्थ कुरा थाहा पाइसकेपछि भूपेन्द्र पनि छाँगाबाट खसे झैँ भए। भुन्टीसँग माफी मागे, तर भुन्टीले माफ भने दिइनन्। अब भूपेन्द्रले के गर्ने हुन् भन्ने कुरा केही थाहा छैन। भूपेन्द्रको जिन्दगी भनेको बर्बाद भइसके जत्तिकै हो। उता गाउँमा भूमिकाको बिहे पनि अब रोकिने भयो। जुन केटासँग सम्पत्तिका कुराहरू चल्न थाले, दाइजोमा धेरै पैसा चाहिने कुरा हुन थालेपछि भुन्टी र भूपेन्द्र र भूपेन्द्रका परिवारले पैसा निकालेर बहिनीको बिहे गर्न नसकेपछि उनीहरूसँगको सम्बन्ध बिग्रिएको र बहिनीको बिहे रोकिएको हो। डाक्टरले भुन्टी गर्भवती छैनन् भन्ने कुरा सुनाएपछि भूपेन्द्रले दिए अझ लाज लाग्दो र घिन लाग्दो जवाब। यिनीहरूले पहिला नै मैले थाहा पाउँछु भनेर दाजु बहिनी मिलेर पहिला नै एबर्सन गरिसकेको हुनुपर्छ, त्यही भएर यिनीहरू अहिले मलाई खोज्दै यहाँसम्म आएर दुधको साँच्चै बिरालो बन्न खोजेका हुन् भनेपछि भूपेन्द्रका दाजु पनि एकदमै धेरै रिसाए। उसले कहिले पनि आफ्नो भाइको मुखबाट यस्ता खालका शब्दहरू सुन्न चाहेका कहिले थिएनन्, किनकि आफ्नी श्रीमती र आफ्नै जेठानको विषयमा यस्तो खालका शब्दहरू आफ्नै भाइको मुखबाट निस्किन्छन् होला भन्ने भूपेन्द्रका दाजुलाई कहिले लागेको थिएन। तर भूपेन्द्र भने आफू कहिले नहार्ने र आफूले गल्ती गरे पनि आफूले गल्ती गरेको छैन भन्ने महसुस र हिम्मत राख्ने मान्छे कहिले उँभो लाग्दैनन् भन्ने कुरा उसलाई केही थाहा छैन। तर उसले यतिसम्म गरे कि सायदै भुन्टीले त्यो सहन भने सकिरहेकी छैनन्। तर वास्तविकता बुझिसकेपछि र आफू गर्भवती नभएको कुरा प्रमाणित भइसकेपछि अब भुन्टीले भने भूपेन्द्रसँगको सम्बन्ध सदाको लागि तोड्ने तयारीमा छिन्। तर भूपेन्द्र पनि पहिल्यैदेखि त्यही चाहन्थे। सोझी श्रीमती र इमान्दार श्रीमतीको पछि लाग्दा भूपेन्द्रलाई धेरै कुरामा फाइदा भएको थियो। तर अब जुन केटी गुण्डाहरूबाट परिचालन छे त्यही केटीको पछि लाग्ने तयारी गरेका भूपेन्द्रको जिन्दगी अब झन्डुबाम अर्थात् बर्बाद हुन केही समय पनि लाग्ने छैन। अब भूपेन्द्रले पाउनेछन् यति ठुला ठुला धोका र सम्झिनेछन् आफ्नी श्रीमती भुन्टीलाई विगतका ती माया प्रेमका कुरा र भुन्टीले हरेक कुरामा साथ दिएका ती दिनहरू। तर त्यति सजिलै भने भुन्टीलाई डिभोर्स दिएर पन्सिन भने पाउने छैनन्, किनकि भुन्टीको पछाडि सुकुमाया छिन् भन्ने कुरा भूपेन्द्रले कहिले बिर्सिनु हुँदैन। र अब भुन्टीले डिभोर्स दिने तयारी गरे पनि या नगरे पनि सुकुमाया आएर सारा कुराको पर्दाफास भने पक्कै गर्छिन्। सुकुमाया आउनै पर्छ र सुकुमायाले भुन्टी र भूपेन्द्रको सम्बन्ध बीचका सबै पर्दाफासहरू गर्दै भूपेन्द्रलाई सजाय दिलाउँदै भुन्टीलाई न्याय दिनुपर्छ। त्यो भने पक्कै हुनैपर्छ, नभए भुन्टीलाई धेरै ठुला ठुला समस्याहरू र भुन्टीले धेरै पीडाहरू सहनु पर्नेछ।
भूपेन्द्रले फेरि विभिन्न खालका आरोप प्रत्यारोप लगाउन थाले। आफ्नी श्रीमती र टोकले अर्थात् जेठानसँगको सम्बन्ध यिनीहरूले गर्भपतन गराएको हुनुपर्छ, यिनीहरू सधैँ सँगै हुन्थे र यिनीहरूभित्रको केही न केही मलाई थाहा छ, त्यही भएर उसकी श्रीमतीले पनि यसलाई छोडेर गएकी हो र भुन्टीले पनि मलाई छोडेर जाने प्रयास गरेकी हुन् भन्दै विभिन्न खालका आरोपहरू लगाउँदै हुन्छन्। र त्यति राम्रो सम्बन्ध, त्यति नजिकको चेली माइतीको जस्तो पवित्र सम्बन्धमाथि भूपेन्द्रले यसरी कुजायत कुराहरू गर्दा कतिसम्म मन दुखेको होला भुन्टी र टोकालेको। दाजु बहिनीको पवित्र सम्बन्धमाथि यसरी अम्ला उठ्दै गर्दा सारा कुराको पर्दाफास गर्छौँ भनेर घरबाट निस्केका सारा परिवारै दङ्ग परे। आफ्नो पेटमा भएको बच्चा गयो चाहिँ कहाँ भन्ने कुराको भुन्टीलाई पनि टुङ्गो पत्तो भएन। कतै ग्यास्ट्रिक भएर भुन्टीले वाकवाकी गर्दा भुन्टीलाई महसुस भयो कि म गर्भवती छु भन्ने कुरा। तर भुन्टीले त्यो सारा कन्फर्म नगरी आफ्नै श्रीमान भूपेन्द्रको अगाडि गएर कतै पुनः मिलन भइहाल्छ कि, बच्चाको नाम लिँदाखेरि भूपेन्द्र पुनः फर्किहाल्छ कि भन्ने खालको सोच बनाएर आफू गर्भवती भएको कुरा बताएकी थिइन्। तर बिचरा सोझी भुन्टीलाई के थाहा पहिला चेक जाँच गर्नु पर्थ्यो भनेर। तर अहिले चेक जाँच गर्न भनेर जाँदा भुन्टीको पेट खाली देखिएपछि भूपेन्द्र र भूपेन्द्रका सारा परिवारै छक्क परिरहेका छन्। तर भूपेन्द्रले भने अझ ठुला ठुला आरोप लाउनलाई पछि परेका छैनन्। यिनीहरू दुईजनाको पाप यिनीहरूले अपरेसन गरेर फालिसकेको र यिनीहरू मेरो अगाडि आएर नाटक गरिरहेका हुन् भन्दै विभिन्न बहाना बनाउँदै गाली गरिरहेका हुन्छन्। तर उता आफूले भने आफ्नी श्रीमतीसँग नराम्रो गरेर होटल होटलमा दुनियाँ केटीसँग रात बिताएका ती दिनहरू बिर्सिँदै यता विगतमा पनि गाडीमा कुनै केटीसँग साथमा हिँड्दै गर्दा सारा बिजनेसै डुबाउन खोज्दै गर्दा पनि उसलाई भुन्टीले माफी दिएका ती दिनहरू सारा बिर्सिएर आज यस्तो गरिरहेका छन्। कतिसम्म गिर्न सकेका भूपेन्द्र पहिल्यैदेखि यस्तो भने गरिरहेकै त थिए, तर भुन्टीले बारम्बार भने माफ दिएकै थिइन्। तर अब भने भुन्टीले जे सोच्छिन् जे गर्छिन् राम्रै गर्छिन्। भूपेन्द्रसँगको पुनः सम्बन्ध नभएकै राम्रो हुने थियो।
भूपेन्द्रले फेरि पनि भुन्टीलाई आरोप लाउन छोडेनन्। भुन्टीको पेट चेक गर्दा भुन्टीको पेटमा बच्चा नभएको खुलासा डाक्टरले खुलाए पनि यिनीहरू दाजुबहिनी मिलेर पहिला नै एबोर्सन गराइसकेको सकेको हुनुपर्छ भन्दै उल्टै आरोप लगाए र झन् साह्रो त्यहाँबाट मच्चिन सुरु भयो कहानी। बिचरा भुन्टीले केही नगर्दा पनि आफ्नो दाइसँगको लागेको बातको पर्दाफास गर्न केही गर्न सकिरहेकी छैनन्। आफू गर्भवती छु भन्दै आफै गएकी र अहिले पछिल्लो समयमा डाक्टरले चेक गर्दा भुन्टीको पेटमा केही नभएको, तर भूपेन्द्रले भने यिनीहरूले पहिला एबोर्सन गराइसके पछाडि मसँग आएर यिनीहरू झगडा गर्न खोजेका हुन् र मलाई नराम्रो बनाउन मात्र खोजेका हुन् भन्दै आफ्नो दाइलाई भूपेन्द्रले यथार्थ खोलेर बताउन थाले। आरोप पनि यतिसम्म लगाए कि भुन्टी र टोकाले त्यहीँनिर रिसले चुर बनिसकेका थिए, तर हस्पिटलभित्र झगडा गर्न नमिल्ने भएर उनीहरू पर्खेर बसे। अब उनीहरूले मात्र यो समस्याको समाधान गर्न नसक्ने भइसकेपछि टोकालेले आफ्नी बहिनी अर्थात् सुकुमायालाई बोलाउन थाले। अब सुकुमाया केही समयपछि आइपुग्छिन् र सुकुमायाले सारा कुरा यिनीहरूको यसको बाहिर निकाल्छिन् र भूपेन्द्र कस्ता मान्छे हुन् भन्ने कुराको पर्दाफास हुन साथ ऊ भुन्टीदेखि किन टाढिन खोज्दैछन् भन्ने कुराका सारा प्रमाणहरू सहित लिएर आउनेछिन्। किनकि अहिले पनि भूपेन्द्र आफ्नो गर्लफ्रेन्डसँग होटलमै बसिरहेको थियो भन्ने कुरा कसैलाई पनि थाहा छैन, तर भूपेन्द्रले कतिसम्म धोका दिइराखेको छ भन्ने कुरा भूपेन्द्रलाई मात्र थाहा छ र अहिले भुन्टीलाई किन यस्तो व्यवहार गरिरहेको छ भन्ने पनि उसलाई मात्रै थाहा छ। किनकि भुन्टीभन्दा राम्री अर्थात् भुन्टीभन्दा मोडर्न अर्थात् सहरी केटी पाएँ भनेर उसले त्यो खालको व्यवहार गर्न थाले। तर ती केटी कोदेखि परिचालन छिन् र कोबाट आएकी हुन् र भूपेन्द्रको जिन्दगीमा आउनुको उसको मकसद के हो भन्ने कुरा कसैलाई थाहा छैन, न भूपेन्द्रलाई नै त्यही केटीलाई यथार्थ थाहा छ। अब त्यो केटीले के गर्छिन् भन्ने कुरा, के गर्छ भन्ने कुरा भूपेन्द्रले सोच्नसम्म पनि सक्दैनन् कि त्यति ठुलो भूकम्प ल्याएर मात्र त्यो केटी त्यहाँ भूपेन्द्रको जिन्दगीबाट बाहिर हुन्छ। त्यो कुरा भूपेन्द्रले कहिले बुझेकै छैनन् र बल्ल याद आउनेछ भुन्टीको। र भुन्टीले माफी माग्दासम्म पनि अब भुन्टीले माफ दिने छैनन्, किनकि भुन्टीसँगको सम्बन्धभित्र उसले लगाएका आरोपहरू सहनीय छैनन्। त्यही भएर अब भुन्टीले कतिसम्म दुःख पाए पनि या नपाए पनि भूपेन्द्रसँगको पुनः जिन्दगी सोच्नु हुने भने छैन। भुन्टीलाई मिल्यो खुसीको खबर। भुन्टी गर्भवती नभएको कुरा डाक्टरबाट खुलासा। भुन्टीको मनमा नै भुन्टी खुसी भइरहेकी थिइन्। जसरी पनि अब भूपेन्द्रसँगको सम्बन्ध तोड्नका लागि भुन्टी र भुन्टीका सारा परिवार तयार थिए, तर उनीहरूलाई एउटै डर थियो कि भोलि भुन्टीको पेटमा हुर्किँदै गरेको बच्चाले मेरो बाबा को हो भन्दाखेरि के जवाफ दिने भन्ने ठूलो तनावमा थिए। तर त्यसको पनि समाधान भने भइसकेको छ। हस्पिटल गएर चेक गराउन खोज्दा भुन्टी गर्भवती नभएको कुरा खुलासा गरिदिए डाक्टरले। तर भुन्टी र भुन्टीका परिवारहरू खुसी थिए भने भूपेन्द्रको आँखामा भने जलस फिल भइरहेको थियो, अर्थात् ऊ भित्रभित्रै जलिरहेका थिए। भुन्टीलाई धेरै ठुला ठुला तनावहरू दिने र भुन्टीलाई आरोप लगाउने अनि आफ्नो दाइसँगको सम्बन्धमा दरार आउने खालको शब्दहरू बोल्ने उसको ठुलो सोचहरू सबै चकनाचुर बने र उसले सोचेका सपनाहरू पनि अब चकनाचुर हुँदैछन्। जुन कुरा अब भुन्टीले चाँडै उसलाई आजादी दिलाउँदैछिन् र भुन्टीका सारा परिवारले पनि भुन्टी अब भूपेन्द्रसँग बस्न नदिने र आफैसँग लिएर जाने ठुलो प्लान बनाउँदैछन्। र भुन्टीले पनि भूपेन्द्रका दाजु र भाइसँग सारा कुरा भने गरिसकेका छन्। अब भूपेन्द्रसँगको सम्बन्ध पेटमा बच्चा नै भए पनि प्रमाणित गराउँ, डिएनए टेस्ट गराउँ, कसको बच्चा हो भन्ने कुरा प्रमाणित हुन्छ। त्यो भइसकेपछि पनि हामी तपाईँलाई हाम्री छोरी अर्थात् हाम्री बहिनी जिम्मा दिने छैनौँ, हामी तुरुन्त लिएर फर्किनेछौँ। हामी त्यही एउटा दाजु र बहिनीको पवित्र सम्बन्धमाथि उठेका अम्लाहरूलाई भाँच्न चाहन्छौँ भन्ने खालका अभिव्यक्ति दिँदै थिए। र उता गाउँमा भने भाउजू र भाउजूको कारण सासू अर्थात् भुन्टीकी सासू र नन्द भूमिकाको भने नोकरको चाहिँ हालत भइरहेको छ।
भूपेन्द्रका बा भने एकदमै धेरै खुसी हुँदै मुस्कुराइरहेका छन्। विगतमा भुन्टी त्यही घरमा बुहारी बनेर बस्दा भुन्टीलाई बिरामी भएको बेलामा पनि नोकर झैँ काम लगाउनेहरूलाई आज त्यो अस्ट्रेलियाबाट आएकी बुहारीले नोकर झैँ बनाएको देख्दा खुसीले गदगद भइरहेका छन्। उनीहरूलाई पनि अब महसुस हुनेछ कि भुन्टी नै सबैभन्दा राम्री र असल बुहारी हो भन्ने कुराको प्रमाणित पक्कै हुनेछ। भुन्टीमाथि कति धेरै ज्यादती गर्दा पनि भुन्टीले कहिले हामीलाई अम्ला उठाउन खोजिनन्। सधैँ हामीले नै अत्याचार गरेपछि मात्र जाई लाग्न खोज्थिन्, आइलागेकी हुन् भन्ने उनीहरूलाई महसुस हुन थाल्यो। र भूपेन्द्र र उता केटी भने होटलमा रात बिताएर सँगै सुतिरहेका थिए। त्यहाँ जतिखेरै फोन आएको आएकै गरेपछि उनीहरू त्यहाँबाट घर फर्किन बाध्य भए। तर घर फर्किँदा उनीहरू दुईजनामा चाँडोभन्दा चाँडो भुन्टीलाई डिभोर्स दिने र हामी बिहे गर्नुपर्छ भन्ने सरसल्लाह हुँदै थियो। तर त्यो केटी पक्कै पनि कोही न कोहीबाट परिचालित भएको हुनुपर्छ र भुन्टी र भूपेन्द्रको सम्बन्ध बिगारेर आफू पनि त्यहाँबाट पन्सिने तयारीमा पक्कै पनि छिन्। तर अर्को खुसीको खबर भने भुन्टीले जे सोचेकी थिइन् त्यो भएन र भुन्टी अब आजाद भइसकेकी छिन्। जुन बच्चाको कारणले अर्थात् गर्भवती भएको छु भन्ने डरले भुन्टीले आत्महत्यासम्म गर्न खोजेकी थिइन्, तर भुन्टीको पेटमा त गर्भ नै रहेनछ। अब भुन्टी आजाद पक्कै हुने भइन्। सुकुमाया र टोकरे मिलेर अब भूपेन्द्रलाई सजाय दिने प्लान बनाउँदैछन्। भुन्टीलाई त्यो सम्म दुःख दिएपछि अब भुन्टीको बदलाको कारण बदला लिनका लागि सुकुमाया र टोकले भने भूपेन्द्रलाई खोजिरहेका छन्। तर भूपेन्द्र भने होटलमा मोज मस्ती गरिरहेका छन् आफ्नो गर्लफ्रेन्डसँग। तर घरमा भने म भुन्टी खोज्न निस्किएको भनेर निस्किएका भूपेन्द्र आफ्नै गर्लफ्रेन्डसँग मोज मस्ती गर्दै होटलमा बसिरहेका छन्। तर यता घरमा भने 81 टोकले बहिनी खोज्दै आइपुगेपछि भूपेन्द्रका दाजुले पनि जवाफ केही दिन सकेनन्। हाम्रो भूपेन्द्र पनि भुन्टीलाई खोज्न हिँडिरहेछ सम्म भनेर छोडिदिएका छन्। ती भुन्टीका बुढेसकालका बाह्र आमाको आँखाबाट आँसु रोकिएको छैन। कतिसम्म दुःख दिन सकेको भूपेन्द्रले ती बुढाबुढीको आँसु पक्कै लाग्नेछ र भुन्टीलाई पनि त्यो गर्भवती भएको अवस्थामा यसरी घरबाट निकालेर ठुला ठुला तनावहरू दिँदा भूपेन्द्रलाई कतिसम्म सजाय दिनुपर्ने हो भन्ने कुरा कानुनले सायद बताउँछ होला। तर ठाउँमा पुर्याउनका लागि भुन्टीलाई न्याय दिनका लागि भूपेन्द्रलाई एकचोटि जेल घोच्नै पर्छ र उसले जति पनि दुःख दिएका सारा कुराको बदला लिएर उसलाई पनि धेरै दुःख दिएर भुन्टीसँग कहिले पनि झगडा नगर्ने र भुन्टीलाई कहिले पनि नहेप्ने र भुन्टीको खिलाफ कहिले नजाने बनाउनुपर्छ। बल्ल मात्र भूपेन्द्रले थाहा पाउनेछन् कि कसैलाई कसैले हेप्यो भने कस्तो हुन्छ भनेर। र उसको पनि भित्री आत्माबाट नै अबदेखि भुन्टीभन्दा अलावा अरू केटीलाई हेर्दिन भन्ने पक्कै बनाउनुपर्छ। नत्र भने भूपेन्द्रले अझै के के गर्दै जानेछन् भन्ने कुराको टुङ्गो पत्तो छैन। तर अब सुकुमाया आफै त्यो ठाउँमा उत्रिसकेपछि सारा प्रमाण बिना सुकुमायाले केही पनि काम गर्दिनन्। तर सुकुमायाले मलाई जहाँसम्म लाग्छ सारा प्रमाणहरू जुटाइसकेर अब भूपेन्द्रलाई सजाय दिने प्लानमा बसिसकेको हुनुपर्छ। अब सुकुमायाले पुलिस साथमा लगेर त्यही होटलबाट रङ्गेहात समाएर दुवैजनालाई जेल सजाय दिएर त्यो केटी के कोबाट परिचालन हो भन्ने कुराको पर्दाफास गरेर भूपेन्द्रको भित्रबाटै ढोका खोलिदिनुपर्छ। भूपेन्द्र जति पनि भ्रममा बसेर आफ्नै श्रीमतीलाई दिएको दुःखहरू सम्झिँदा, त्यो केटीले दिन खोजेको धोकाहरू सारा बुझ्दा भूपेन्द्र मरेतुल्य बनेको देख्न चाहन्छौँ। किनकि धेरै दुःख दिएर भुन्टीलाई यो ठाउँसम्म ल्याउने भूपेन्द्रले अब कहिले पनि माफी पाउनु हुँदैन। बिचरा भुन्टी आफ्नो श्रीमानले दिएको टर्चर सहन नसकेर भिरबाट हाम फाल्न बाध्य बनेकी हुन्। भुन्टीले भिरबाट हाम पनि फालेकी थिइन्, तर जसो तसो टोकले दाई त्यति नै बेला टुक्लुकै त्यहाँ पुगेर समाएर बचाए, नत्र भने आज भुन्टीको के हालत हुने थियो त्यो कसैलाई थाहा छैन। बिचरा टोकले र भुन्टीको बीचको सम्बन्ध नराम्रो छ, अर्थात् भुन्टीको गर्भमा भएको बच्चा टोकलेको हो भन्ने बात लागेपछि भुन्टीले सारा कुरा सहनै सकिनन्। आफ्नो माइतीसँग बात लाग्नु र श्रीमानले बोलेका शब्दहरूले भुन्टीको भित्री आत्मा पोलिरहेको थियो।
र त्यो सारा सहन नसकेपछि बिचरा भुन्टी आफू अब मर्नुसी बाहेक अरू केही पनि छैन विकल्प भन्ने सोचिसकेकी थिइन्। तर भुन्टी मरेर गएकै भए, अर्थात् त्यो भिरबाट झरेर मरेकी भए आज उनीहरू दुई बीचमा लागेको वाद सत्य साबित हुने थियो। तर भुन्टी जसोतसो टोकलेले बचाउनु ठूलो काम गरेका हुन् र बिचरा भुन्टीले पनि यति चाँडै हिम्मत हारिहाल्नु हुने थिएन। जसरी आफूलाई वाद लगाइरहेका छन् त्यसरी नै उसलाई पनि सजाय दिलाएर जबसम्म भूपेन्द्र मान्छे बन्दैनन् तबसम्मका लागि उसलाई पनि ठुला ठुला सजायहरू दिलाउनु पर्ने थियो। सधैँ माफ माग्दैमा माफी दिने र उसले गल्ती गर्ने बित्तिकै माफ माग्ने बित्तिकै भुन्टीले माफ दिनु नै सबैभन्दा ठुला गल्तीहरू यिनीहरू नै भएका थिए। त्यही भएर अब भुन्टीलाई जसो गरे पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने लागेको थियो भूपेन्द्रलाई। तर अबको कदम भने यस्तो चल्छ कि त्यत्रो लामो भिरबाट हाम फालेकी बहिनी बचाएर पुनर्जन्म दिएर ल्याएका छन् टोकलेले। अब भने सुकुमाया पनि आएर सबै यथार्थ बुझेर यिनीहरूलाई ठिक लगाउनु। त्यतिकै भने दुवै यिनीहरूलाई छोड्नै हुँदैन। भूपेन्द्रलाई जसरी हुन्छ कानुनको कटघरामा उभ्याउँदै आफूले गरेको गल्तीको सजाय दिलाउँदै उसलाई धेरै ठुला ठुला यातनाहरू दिनुपर्छ, किनकि भुन्टीलाई कतिसम्म यातना दिइरहेका छन् भन्ने कुराको उसलाई पनि महसुस होस्।
भुन्टीलाई मर्न बाध्य बनाउन खोज्ने भूपेन्द्र भने आफ्नो गर्लफ्रेन्डसँग होटलमा गरिरहेका छन् मस्ती।
यतिसम्म निर्दयी र अपराधी पनि श्रीमान हुँदा रहेछन् भन्ने कुरा भुन्टीले बल्ल मात्र बुझिरहेकी छिन्। बिचरा भुन्टीलाई दुःख पनि कतिसम्म दिन सकेका भूपेन्द्रले आफ्नी श्रीमती त्यति सोझी र इमान्दार हुँदाहुँदै अरू केटीसँग लागेर आफ्नै श्रीमतीलाई अपहेलना गर्दै आफ्नो श्रीमतीको पेटमा भएको बच्चा उसैको दाजुको भन्ने बातसम्म लगाउन सक्ने कतिसम्म होतिहारा रहेछन् भूपेन्द्र। यतिसम्म पाप पनि किन सोचिरहेका होलान्? यति धेरै पाप सोच्दै गर्दा आफूलाई पनि केही न केही असर पर्छ होला भन्ने लाग्नुपर्ने, तर भूपेन्द्रलाई त्यो भने भएकै छैन। जे हुन्छ भुन्टी मर्यो भने मैले यो केटीसँग बिहे गर्न पाउँछु र भुन्टीले डिभोर्स दिई भने म यो केटीसँग बिहे गर्न पाउँछु, यही मात्र सपना देखेर बसेका छन् भूपेन्द्र। यतिसम्म पनि किन गिरिरहेका होलान्? तर त्यो केटी कहाँबाट र कसकोबाट परिचालन छे भन्ने कुरा भूपेन्द्रले बुझेका छैनन्। सारा कुरा सबै थाहा पाइसकेपछि त्यो केटीले लगेर कुनै न कुनै खाडलमा भूपेन्द्रलाई खाँच्छे, त्यो 100% सबैलाई थाहा छ। तर भूपेन्द्रले यो कुरा नबुझेर आफ्नै श्रीमती भुन्टीलाई दुःख दिएको देख्दा झापड हान्न मन लाग्छ। तर के गर्ने, भूपेन्द्रले कहिले नसुध्रिने र कहिले आफू गलत छु भनेर नसोच्ने भए। सधैँ आफू नै सबैभन्दा जान्ने र बाठो र म धेरै धनीको छोरा हुँ र भुन्टी जस्ती गरिबकी छोरी मेरो जिन्दगीमा अर्थात् मेरो लायककी होइनसम्म भन्न भ्याएका भूपेन्द्रलाई भने तपाईँ के भन्न चाहनुहुन्छ? र भुन्टी बिचरी त्यति सोझी भुन्टी त्यो भिरबाट हाम फाल्दा यदि टोकलेले नभेटेको भएर नबचाएको भए आज भुन्टीको के हालत हुन्थ्यो होला र उसले भनेका सबै कुराहरू सत्य साबित हुने थिए होलान्। र उता भूमिकाको बिहे पनि रोकिने पक्का भयो। सारा सम्पत्ति बेचेर भए पनि छोरीको बिहे गर्छु, अर्थात् आफूले लगाएका गरगहना बेचेर भए पनि छोरीको बिहे गर्छु भन्ने सोच विचार बनाउने बालकुमारीको सपना चकनाचुर भएको छ। आफूले लगाएका सारा गरगहना जेठी बुहारीले उपहारको रूपमा ल्याइदिएको र सारा नक्कली भएको प्रमाणित भएपछि बालकुमारीको बोली बन्द भएको हो र भुन्टीले त्यति गरेको भए बालकुमारीले आज उठीबास लगाइसक्ने थिए। तर जेठी बुहारीले गरेको कुरामा ऊ आफै नम्र बनेर बोलिरहेकी छिन्, किनकि जेठी बुहारी कतिसम्म पावरफुल छिन् र भुन्टी भनेको कस्ती हुन् भन्ने कुरा उसले बुझेकै छैनन्। अझै भुन्टीले कहिले पनि झुटो र नराम्रो कुरा कसैलाई गरेको थिएनन्। सारा परिवारको लागि सधैँ राम्रै बोल्ने राम्रै गर्ने मान्छे हुन्। तर जेठी बुहारीले त्यति गर्दासम्म पनि बालकुमारीको मुखबाट आवाज निस्किएको भने छैन।
बिचरा भुन्टीले आफ्नो श्रीमानले भनेका कुराहरूलाई भित्रैबाटै सोचेर होला सायद भिरबाट हाम फाल्न पुगेकी हुन्। जसोतसो भिरबाट हाम फाल्दा टोकले टुप्लुकै त्यहाँ आएर भुन्टीलाई नबचाइदिएको भए अर्थात् नसमाइदिएको भए आज भुन्टीको के हालत हुन्थ्यो होला।
बिचरा भुन्टीले त्यसो गर्नु हुने थिएन। श्रीमानले दिएको टर्चरलाई सहन नसकेर भित्री आत्मादेखि नै दुखिरहेको भएर होला सायद भुन्टीले यस्तो हरकत अर्थात् यस्तो कदम चाले कि। तर भुन्टीले यो गर्नु सबैभन्दा ठुलो गलत थियो, किनकि भूपेन्द्रले लगाएका आरोपहरू सत्य साबित हुने थिए र भुन्टी र टोकले बीचको सम्बन्धलाई भूपेन्द्रको नजरमा सदाको लागि यिनीहरूभित्रको नराम्रो अर्थात् भुन्टीको पेटमा भएको बच्चा टोकलेकै हो भन्ने प्रमाणित हुन्थ्यो। तर जसोतसो भूपेन्द्रका कुराहरूलाई अन्त्य गराउन र भूपेन्द्रलाई सजाय दिन भए पनि भुन्टी जीवित रहनु पर्थ्यो। त्यही भएर होला सायद टोकलेले समयमै पुगेर भुन्टीलाई बचाएका। भूपेन्द्र भने त्यही केटीसँग पुनः मस्त पार्टी गरिरहेका छन्, तर भुन्टी कुन अवस्थामा छिन् र के गरिरहेकी छिन् भन्ने कुराको कहिले पनि चासो गरेनन्। उल्टो मरे पनि हुन्थ्यो र मरी पनि होला, मैले बोलेका शब्दहरूले उसलाई जीवित बस्न त दिएन होला भन्दै अझ भुन्टीकै नराम्रो खैरो खनिरहेका थिए केटीका अगाडि। आफ्नी श्रीमती कति इमान्दार र कति सुशील र कति कोमल मनकी छिन् भन्ने कुरा सारा बुझिसकेका मान्छेले त्यस्तो खालको हरकत गर्नु र त्यस्तो खालका शब्दहरू प्रयोग गर्नु राम्रो थिएन। तर भूपेन्द्र किन यति धेरै निष्ठुरी भएका हुन् थाहा छैन। आखिर भूपेन्द्रले किन यति धेरै टर्चरहरू भुन्टीलाई दिइरहेका छन्? भुन्टी सधैँ आफ्नो र परिवारको खुसी मात्र चाहन्थिन्, आफ्नो खुसी त सायद कल्पना पनि गरेकी थिएनन् होला। जति नै ठुला ठुला समस्याहरू भए पनि, जति नै सबैले गाली गरे पनि, जति नै परिवारले तिरस्कार र घृणा गरे पनि भुन्टीले कहिले आफूलाई नराम्रो अर्थात् आफूसँग भएका दुःखहरू कसैलाई भनेकी थिएनन्। सधैँ परिवारको खुसी नै चाहन्थिन्। तर जति नै खुसी चाहे पनि परिवारले भुन्टीलाई कहिले मानेन। तर अहिले आएर भुन्टीलाई यो अवस्थामा पुर्याउनु भूपेन्द्रले ठुलो गल्ती गरिरहेका छन्। अब भूपेन्द्रलाई फसाउनको लागि मात्र भए पनि त्यो केटीले भूपेन्द्रलाई युज गरिरहेकी छे भन्ने कुरा भूपेन्द्रले बुझेर हो या नबुझे भूपेन्द्रले पनि कहिले बुझिरहेका छैनन् र साथ उसैलाई दिइरहेका छन्। तर भोलि गएर छाँगाबाट खसे झैँ बनाएपछि र बेहोस हुने बेला भएपछि पुनः भुन्टीकै शरणमा पुग्ने भने भूपेन्द्र पक्का पनि हो। तर अब यो सारा कुरा भइसकेपछि अब सुकुमाया भने आउनै पर्छ र सुकुमायाले आएर यथार्थ कुराको छिनोफानो गर्दै भूपेन्द्रलाई सजाय दिलाउनुपर्छ। भुन्टीले भोगेका यातनाहरू त्यति सजिलै जान दिनु हुँदैन र भुन्टीलाई कतिसम्म यातना दिएर मर्नसम्म बाध्य बनाएका भूपेन्द्रलाई भने उसलाई पनि जिउँदै मर्न बाध्य बनाउनुपर्छ, नत्र भने भुन्टीले न्याय कहिले पनि पाउँदिनन्। भुन्टीलाई सधैँ सबैले माया गरिरहेको भए आज भुन्टीले गरेका हरेक कदमहरू र भुन्टीले त्यो परिवारमा गर्ने व्यवहारहरू कति राम्रो थियो र आज आएर भुन्टीलाई यो अवस्थामा पुर्याउँदा बिचरा भुन्टीको भने कति मन दुखिरहेको छ र आफूले सहन नसकेरै होला सायद भिरबाट हामसम्म फाल्न तयार भएकी थिइन् बिचरा भुन्टी।
बिचरा भुन्टीले आफूलाई लागेको आरोप सहन नसकेर भिरबाट हाम फाल्न खोजिरहेकी थिइन्। तर भुन्टीले सोचेकी थिएनन् कि मैले भिरबाट हाम फालेर मरे भने सारा भूपेन्द्रले लगाएका आरोपहरू सच साबित हुन्छन्, अर्थात् सत्य साबित हुन्छन् र आफू गलत छैन भन्ने कुराको प्रमाणसहित देखाउन कुनै पनि प्रमाण नभएकै कारण भुन्टीले सायद त्यो गरेकी हुन सक्छ। तर समाज र आफ्नो भित्री आत्माबाटै आफूले आफ्नो दाई मानेर राखेको दाई र बहिनीको पवित्र सम्बन्धमाथि भूपेन्द्रले यस्तो खालको आरोप लगाउँदा भुन्टीको मनले थाम्न सकेन र यति धेरै अपहेलित भएर बाँच्नुभन्दा बरु मरेकै ठिक छ भन्ने खालको निर्णय जसरी भुन्टीले गरिन् त्यो सरासर गलत थियो। दाजु बहिनीको पेट हो, अर्थात् तेरै दाईको पेट बोकेर आएकी छेस् र तेरो दाईले हुर्काउन र पाल्न नसक्ने भएपछि मलाई जिम्मा लगाउन हिँडे आएकी होस् भन्ने कुरा गर्दै थिए भूपेन्द्र। तर त्यो कुरा सारा सिद्ध्याउन र भूपेन्द्रकै पेट बोकेको हो भन्ने कुराको प्रमाण दिलाउन भुन्टीले त्यस्ता कदमहरू चाल्नुहुने थिएन। तर अब भुन्टीले त्यसरी कदम नकारात्मक तरिकाले कदम चाल्दा र आफू मर्न खोज्दा भोलि गएर टोकलेमाथि सारा आरोप लाग्छन् भन्ने कुरा भुन्टीले किन बिर्सिएकी हुन्? र त्यति धेरै माया गर्ने भुन्टीलाई छोडेर भूपेन्द्र भने अरू कसैसँग होटलमा रक्सीको तालमा उफ्रिरहेका छन्, बाचा कसम खुवाइरहेका छन्, खाइरहेका छन्, एक अर्कामा सँगै जिउने र सँगै मर्ने कसमहरू खाँदै एक अर्कामा अङ्कमाल गर्दै बसिरहेका छन्। आफ्नी साँच्चीकै श्रीमती र साँच्चीकै असल माया गर्ने भुन्टी कहाँ छिन् र कुन अवस्थामा छिन् भनेर खोज्नु त कता हो कता, अझ अर्कै महिलासँग होटल होटलमा गएर वाइन खाँदै जिस्किँदै चल्दै र एक अर्काको अङ्गालोमा माया प्रेमका कुरा गर्दै सिरियस भइसकेका छन्। आखिर किन भूपेन्द्रले यस्तो गरिरहेका छन् त? भूपेन्द्रलाई साँच्चीकै फसाउनै त्यो केटी आएकी हो या भूपेन्द्रलाई साँच्चीकै माया गर्छ? यदि भूपेन्द्रलाई साँच्चीकै माया गर्छ भने पनि भुन्टी र भूपेन्द्रको सम्बन्ध बिगारेर अरू कसैको घर बिगारेर आफ्नो घर बसाउन किन खोजिरहेकी छे? आखिर कतिसम्म स्वार्थी र कतिसम्म हरामी केटी हो भन्ने कुरा भूपेन्द्रले किन बुझिरहेका छैनन्? र उता भूमिकाको बिहे पनि अब पक्का पक्की नहुने जस्तै भयो। सारा दाइजो दिनका लागि भनेर सोचेका थिए र केटा पक्षबाट पनि सबैलाई सुनका गरगहना चाहिन्छ भनेका थिए, तर त्यो सारा पुर्याउन नसक्दा आज भूमिकाको बिहे भने पत्ता रोकिने भएको छ। अब भूपेन्द्रबाट केही आश गरौँ भने भूपेन्द्र आफ्नो बिजनेस डामाडोल बनाएर पराई केटीसँग होटलमा रात बिताएर बसिरहेका छन् र अरू दाजुहरू आफ्नै तालमा।